भनौँ प्राचीन काल भनौँ, पहिले अब सृष्टिको प्रारम्भमा अब बनेको गुफा हो भन्ने छ। यहाँको बुढापाकाहरूले यहाँभित्र चाहिँ अनकन्टा गुफाहरू अरू अरू पनि छन् र यहाँ एउटा बासुधारा भन्ने पनि छ, 9वटा धारा भएको माथिबाट पानी आउने, तल चाहिने पानी एकै ठाउँमा खस्ने, त्यो त मैले पनि स्वयं देखेको छु। तर प्राकृतिक एउटा रमणीय माथि डाँडा लगायत अनि यताउता हेर्दाखेरि हरियाली यति राम्रो छ। माथि गरुडदुला भन्ने त्यहाँ पनि एउटा आफै बनिएको एउटा र अलिकति परिचयको लागि यहाँभित्र गुफाभित्रका प्रवेशद्वार, गुफाभित्र जाने एउटा जुत्ता यहीँ खोलेर बाहिरै, अनि आज त चोखो एउटा पवित्र नुहाएर धुवाएर त्यस्तो गरेर भगवान् शिवजीको एउटा नाम लिने स्थल आफै बनिएको एउटा प्राकृतिक सौन्दर्यले भरिएको यस्तो चाहिँ यो आफै बनिएको शिवलिङ्ग, जस्तै गात, यो जस्तै गणेशको सुँड, जस्तै अब यो प्राकृतिक गणेशको सुँड, अब ढोकामा चाहिने गणेशजीको एउटा प्राकृतिक छ, माथि चाहिने शेषनागले पनि रक्षा गरेको यस्तो यो ढोकामा यस्तो छ प्रवेशद्वारमा। अनि भित्र चाहिँ आफै बनिएको यो गुफा एकदम सजावट जस्तै शिव पार्वती को मूर्ति स्थापित छ, शिवलिङ्ग भयो, यो ढुङ्गाका प्रतिमाहरू, अनि गणेश भगवानको मूर्ति, अनि त्यसपछि यो चाहिँ नि शिवलिङ्ग, भगवान शिवजीको शिवलिङ्ग, अनि यो नन्दी वाहन गणेश भगवानको मूर्ति, यी मूर्तिहरू ढुङ्गाकै एकदम यहाँ झकास एकदम राम्रो भित्र यस्तो छ। र लोहस्तम्भभित्र आफै प्राकृतिक लोहस्तम्भ शिवलिङ्ग भित्र आफै प्राकृतिक त्यो बनिएको र अनि यहाँभित्र पनि पानीको चाहिने भित्र मुहान तल भुस्कोला जाने पानी यहाँभित्र अलिअलि बाँच्छ, सुनिन्छ, तर अब त्यति हुन सक्दैन। र माथि गाईका थुन, यी चारवटा थुन, यो गाईका थुनहरू, गाईका थुन ठ्याक्कै कचौरा जस्तो पानी थोपा, यो जेठ मासमा पनि यो पानी चुहिरहन्छ, यो आइरहन्छ पानी कहिले पनि जेठ मासमा पनि हल्का छ, आजभोलि त अलि ज्यादा छ, पछि हजुरको सम्म पनि यो रहिरहन्छ। र अब अरू अरू पनि हरेक चित्राङ्कित र यो शिवजीको एउटा त्रिशूल, यी यतापट्टि लगाउनु त्रिशूल छ न, यो त्रिशूल आफै बनिएको त्रिशूल अङ्कित र विभिन्न भनौँ विभिन्न अब जस्तो सोच्यो त्यस्तै छ। अनि भित्र पर्छ। र यहाँ एउटा पानीको पोखरी पनि छ, त्यो पोखरीबाट पानी खसेर तल भुस्कोला भन्ने ठाउँमा निस्किया छ। अनि त्यहाँ भुस बगेर भुसखोला हो यहीँ, अनि देउरालीहरूले मालिकाहरूले अनि यहाँ भुस कुटेर धान कुटेर अनि भुस चाहिने त्यहाँ बगेर भुस तल भुस निस्केर अनि भुसखोला भएको भन्ने कुरा हाम्रा अलि अग्रज बुढापाकाहरूले मलाई भन्नुभएको थियो। र यो गुफा शिव पार्वती गुफा को नामले यो प्रख्यात छ अहिले। अब सारा राष्ट्रैभरि युट्युब च्यानलहरूमा पनि अब प्रचार प्रसार भइरहेछ। र यहाँ त्रिशूल छ, अनि त्यसपछि शिवलिङ्ग भयो, अनि त्यसपछि शिव पार्वतीका ढुङ्गे मूर्तिहरू, शिवलिङ्ग लगायतका मन्दिर लगायतका अब यस्तो सजिएको एकदम यहाँ एकदम रमणीय प्राकृतिक गुफाका रूपमा स्थापित छ। र यहाँको विकास प्रक्रिया अलि नभएर अथवा नेपाल सरकारले अथवा स्थानीय सरकारले पनि अलि चासो नदिएको कारणले अलि यो पछि परेको छ। अहिले यो प्रदेश सरकारले लगभग 15 लाख रुपियाँ निर्धारण गरिदिएको छ। अब यो काम सुरु हुन्छ अलि यो मङ्सिरबाट उता। र यहाँ विश्व शान्ति अखण्ड महायज्ञ सञ्चालन गरेर अनि यहाँको अनि एउटा यहाँको यो गुफा क्षेत्रको भनौँ आदिवासी जनताहरूले केही लाभ पाउने खालको त्यस्तो पर्यटन प्रवर्धन विकास गर्ने भन्ने यहाँको चाहिँ एउटा जनताहरूले प्रस्ताव गरेका छन्। त्यसमा अब हाम्रो के अरे स्थानीय सरकार छेडाघाट लागि परेको छ, हामी पनि लागि परेका छौँ। र अब बिस्तारै अब यसको निर्माण हुँदै जान्छ होला। त्यसैले गर्दा अब यो हेर्नको लागि हजुरहरूले अब र अलिकति म परिचय दिनको लागि यहाँ गुफाभित्र हामी जाउँ। अनि त्यहीँ अब यो सिँढीहरू पहिला थिएन। यहाँ दशहरा गाउँ विकास समितिले अलिकति रकम यो 20,000 जति, पहिला त अब 20,000 25,000 भन्ने थियो, त्यसले गर्दा यो 20,000 रुपियाँमा यो सिँढी बनाइदिएको छ। र अरू भित्रको गुफाको चाहिँ नि पनि अब स्वयं हामीले अब अलिअलि भनौँ सिमेन्टहरू अथवा त्यहाँभित्र जाने प्राचीन गुफा यसका रूपमा स्थापित रहेछ। तर हामीले 2060 सालबाट यता अलि यसको चासो र ध्यान दिएका छौँ र राम्रै भएको छ। र यो क्षेत्रलाई चिनाउने एउटा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण चिजहरू यहाँभित्र पनि आफै प्राकृतिक भनौँ ढुङ्गे मूर्तिहरू स्थापित रहेछन्। अब त्यसैले गर्दा यहाँ भगवान् शिवजीको पूजा आराधना अब जस्तै मालिकामा श्रावण शुक्ल जनै पूर्णिमाका अघिल्लो दिन चतुर्दशीमा धारा हाल्ने, धुप लगाउने, माथि चाहिने मालिकामा पनि अब त्यस्तो कार्य गर्ने, धर्मकर्म भनौँ यहाँ पर्यटकहरू आउने अथवा पूजापाठ गर्ने स्थान सञ्चालन गरेर यहाँको चाहिने पर्यटन प्रवर्धन विकास अगाडि बढाउने, राज्यलाई एउटा राज्यका सामु प्रचार प्रसार गर्ने र अनि यहाँको जनताहरूले केही लाभान्वित भनौँ लाभ अंश उता धर्मकर्मबाट पनि लाभ पाउने र उता पनि अब यता यो निर्माण प्रक्रियामा हुने कोही नेपाल सरकारले दिएको कोही योजना पाजनाबाट यहाँको जनताले लाभ पाउने खालको त्यस्तो पनि छ। र यहाँ अब यसलाई सबै पक्षबाट कोही सङ्घ संस्था भयो, कोही चाहिँ नेपाल सरकार लगायत सङ्घ संस्था व्यक्तिले सबैले अब यसलाई प्रचार प्रसार र यसको व्यवस्थापनतर्फमा जाने हो भने राम्रै हुनेछ। एउटा भनौँ यहाँको भनौँ पहिचान यो हाम्रो भनौँ कर्णाली प्रदेशकै एउटा हकमा एउटा चिनोको रूपमा यो नेपालले एउटा अन्तर्राष्ट्रिय राष्ट्रिय जग्गा अब ठुलो बनाउँदै जाने हो भने ठुलै बन्ने खालको यस्तो प्राकृतिक भनौँ एउटा सौन्दर्यले भरिएको एउटा यहाँभित्रको भनौँ ऊ छ ऐतिहासिक भनौँ एउटा ऐतिहासिक अथवा यहाँको भनौँ एउटा ऐतिहासिक भनौँ एउटा प्राचीन कुराहरू अब बुढापाकाहरूले भने बमोजिम अब यो राम्रो छ। र एउटा मालिकाले पनि यहाँ केही भाकल कबुलहरू गर्ने हो भने अब कोही अपुत्रीहरू भए, कोही भनौँ भैँसीहरूको भयो, गाईहरू भयो, त्यस्तो अब जे पनि अब वरदानको लागि अब यहाँ खडा रात्रि अथवा यहाँको गर्ने हो भने अब भाकल कबुलहरू पुरा हुने त्यस्तो पनि छ, जनविश्वास रहिआएको छ। यस्तो ठाउँलाई हामी सबैले जगेर्ना संरक्षण सम्वर्धन र विकासको एकदम खाँचो रहेको छ। यसमा हामी सबै लागि पर्ने हो भने सबैलाई एकदम सुविधा सम्पन्न एउटा भनौँ क्षेत्र निर्माण हुनेछ। प्राकृतिक चाहिँ नि गुफा छ। अनि त्यहाँ पनि अब त्यस्तै गरेर माथि भैरी लगायत सुयार लगायत यस्तो जोडेर अनि यो एउटा पर्यटक गन्तव्य स्थल बनाउने भन्ने हाम्रो नदाई बल्ल ताल मालिका पर्यटकीय क्षेत्र निर्धारण गर्ने भनेर हामीले एउटा पर्यटन प्रबन्धन संस्था पनि हामीले स्थापना गरिसकेका छौँ।